हामी नेपाली साहित्य परिषदबाट हो। 33औँ नेपाली भाषा मान्यता दिवस सधैँ चाहिँ हामी यसपालि पनि मनाउने तर्खरमा छौँ, जमर्को गरिरहेछौँ। र यसपालिको भाषा मान्यता दिवस कसरी मनाइन्छ, यसमा के के कन्टेन्टहरू छ है, अरू के के कुरा समावेश गरिएको छ, सो जानकारी गराउनको निम्ति तपाईँहरू मार्फत आम मानिसहरूलाई जानकारी गराउनको निम्ति हामी यहाँ भेला भएका छौँ। विशेषतः भाषा मान्यता दिवसमा हामी भाषामाथि वार्ता या अन्य केही विषय त राख्छौँ नै, त्यो सधैँको हाम्रो परम्परा हो। त्यसबाहेक कहिलेकाहीँ हामी साङ्गीतिक प्रस्तुतिहरू पनि राख्छौँ भने कहिलेकाहीँ नाचगानहरू पनि हुने गर्छ। अनि विशेष भाषा मान्यता दिवस सँगसँगै अर्को महत्त्वपूर्ण र आकर्षक विषय चाहिँ यसपालिको के छ भने कञ्चनजङ्घा मित्रसेन स्मृति पुरस्कारको अलङ्करण। र यसबारेमा विस्तृत जानकारी पछिबाट हाम्रा अध्यक्ष महोदयले दिनु नै हुनेछ। त्यसभन्दा अगाडि म तपाईँहरूलाई परिचय गराउन चाहन्छु यहाँ डेस्कमा बस्ने व्यक्तित्वहरूको। मेरो एक्सट्रिम लेफ्टमा हुनुहुन्छ गणेश ढुङ्गेल, उहाँ नेपाली साहित्य परिषदको सचिव संस्कृति हुनुहुन्छ। अनि यसपालि हामीले विशेष गरी एउटा कालजयी गीतहरूलाई समेटेर एउटा साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने ध्येय राखेका छौँ र त्यो कार्यक्रमको संयोजन अथवा कोअर्डिनेसन पनि हाम्रो संस्कृति सचिव श्री गणेश ढुङ्गेलले गर्नुहुँदैछ। उहाँ स्वयं गायक पनि हुनुहुन्छ। र पहिला हामी आम मानिसहरूलाई जानकारी के गराउन चाहन्छौँ भने सधैँ गर्ने कार्यक्रम बाहेक योपालि साङ्गीतिक प्रस्तुति छ, हामीले कालजयी गीतहरूलाई मात्र समेटेका छौँ र त्यसबारे जानकारी गराउनको निम्ति म गणेश ढुङ्गेललाई आग्रह गर्दछु। अनि त्यसपछि हाम्रो अध्यक्ष हामी समक्ष हुनुहुन्छ श्री हरि ढुङ्गेल, उहाँले सम्पूर्ण विवरण तपाईँहरूमाझ पेश गर्नुहुनेछ।
मित्रसेन स्मृति पुरस्कार सँगसँगै हामीले नेपाली भाषा मान्यता दिवसको अवसरमा एउटा साङ्गीतिक कार्यक्रम गरिने तय गरेका छौँ नेपाली साहित्य परिषदद्वारा। र यसमा हामीले अरू बेला जस्तै नाचगान गरिन्थ्यो, तर यसपालि चाहिँ हामीले एउटा अलग्गै छोटो तर कालजयी गीतहरू, पुराना सदाबहार गीतहरूको प्रस्तुति हामीले गर्ने जमर्को कसेका छौँ र हामी यो तयारमा छौँ। अनि यसमा हामीले विशेष गरेर सधैँ गरिन्थ्यो, हामीले बाहिरबाट कलाकार ल्याउँथ्यौँ, हामीले म्युजिसियन ब्यान्डहरू पनि बाहिरबाट ल्याइन्थ्यो, तर यसपालि चाहिँ हाम्रो विशेष गरेर हाम्रो सिक्किममै तयार पारिएको ब्यान्डहरूद्वारा लोकल ब्यान्ड जो छ, एउटा तथ्य ब्यान्ड छ जुन 2-3 साल भयो यो तथ्य ब्यान्ड निस्किएको जनसमूहमाझ। र तथ्य ब्यान्डको प्रस्तुति सँगसँगै हामीले स्थानीय कलाकारहरू जो राम्रो प्रस्तुति दिने कलाकारहरू हुनुहुन्छ, राम्रो उच्च दर्जाका कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई नै हामीले लिएर यो कार्यक्रम गर्दैछौँ। र यसमा छोटो कार्यक्रम हुनेछ हाम्रोमा, लगभग 7-8वटा प्रस्तुति मात्र हुनेछ। हामीले 40-50 मिनटको समयमा यो कार्यक्रम समाप्त गर्नेछौँ, साङ्गीतिक कार्यक्रम। र यसमा हामीले सधैँ सुनिराखेका गीत प्रस्तुत गर्नेछौँ अनि यो गीत कहिले नमर्ने अमर गीतहरू पनि छन्। र यसपालिको हाम्रो साङ्गीतिक प्रस्तुतिको विषयमा चाहिँ म यही भन्न चाहन्छु।
नमस्कार सबै पत्रकार बन्धु बान्धवहरूलाई। र पत्रकार भनेको म जहिले पनि भन्ने गर्छु, समाजको आँखा हो। समाजमा हाम्रो जति पनि कुराहरू छन् ती पत्रकारहरूले पुर्याउँछन्, डिजिटल मिडियाबाट पुग्छ। आजको आङ्किक युगमा धेरै कुराहरू हामीले जर्नलिजममा या डिजिटल मिडियामा यसमा हामीले विश्वास राख्ने गर्छौँ र यी कुराहरू तपाईँहरू मार्फत गाउँ समाजमा जाओस् भन्ने ध्येय राखेर आज हामीले यहाँ हजुरहरूलाई निम्त्याएको हौँ र उहाँ तपाईँहरूकै घरमा जर्नलिस्ट युनियनको यो प्रेक्षागृहमा आज हामी यसरी बोल्दैछौँ। र हजुरहरूलाई विदित भएको कुरा हो, नेपाली साहित्य परिषद् सिक्किमले नेपाली भाषा भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएपछि यस अति ऐतिहासिक उपलब्धिलाई गर्वबोध गर्दै राज्य स्तरीय भाषा मान्यता दिवस भव्य रूपमा जहिले पनि हामी पालन गरेर आइरहेका छौँ। र हजुरहरूलाई विदित छ, भाषाले मान्यता पाएको 20 तारिक अगस्त 1992 हो र 93देखि हामीले प्रत्येक साल भाषा मान्यता दिवस मनाएर आइरहेका छौँ। र हजुरहरूलाई अर्को पनि विदित भएको कुरा हो, नेपाली साहित्य परिषदले वर्षेनी पहिला अगमसिंह स्मृति पुरस्कार, मित्रसेन स्मृति पुरस्कार र कृष्ण स्मृति पुरस्कार भनेर दिइन्थ्यो। तर 2022 देखि यसको नामाकरण हामीले कञ्चनजङ्घा अगम स्मृति पुरस्कार, कञ्चनजङ्घा मित्रसेन स्मृति पुरस्कार र कञ्चनजङ्घा कृष्ण स्मृति पुरस्कार भनेर दिन थालेका हौँ र त्यसका गवाही हजुरहरू पनि हुनुहुन्छ। र यी भनिएका तीन विधामध्ये एक एकवटा विधामा वर्षेनी पुरस्कार दिइने प्रावधान रहेको छ। यसपालिको पुरस्कार सङ्गीत विधामा जसरी अहिले हाम्रो संस्कृति सचिव, नेपाली साहित्य परिषदका संस्कृति सचिवले बताउनुभयो र यसपालिको पुरस्कार हामीले सङ्गीत विधामा दिने निर्णय लिएकोले गर्दा यसपालिका हाम्रो संस्कृत यो जुन सङ्गीतमा कञ्चनजङ्घा मित्रसेन स्मृति पुरस्कार जसले पाउनुहुँदैछ उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार, प्रबुद्ध सङ्गीतकार दार्जिलिङका बसन्त छेत्री। र बसन्त छेत्री को हुनुहुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ के आउँछ भने बसन्त छेत्रीलाई कसरी चिन्ने भन्ने कुरामा चाहिँ म पनि सानो हुँदा, म पनि स्कुल पढ्दाखेरि चाहिँ उहाँहरूको गीत गाएर, उहाँले कम्पोज गरेको गीत गाएर म पनि ठुलो भएको थिएँ। र उहाँले कम्पोज गरेको गीतहरूमा कुन कुन छ भन्दाखेरि सहरभित्र के को हल्ला मेरो मायालु आउने बेलामा, आउने छैन अँध्यारो खोज्न सपनीमा आउने बेलामा भन्ने गीतहरू एकदमै प्रचलित थियो। रात गहरिँदै जान्छ, कल्पनाको सागरमा माया धेरै हुन्छ, यस्ता गम्भीर यति राम्रो गीतलाई उहाँले कम्पोज गरेर त्यति बेला एकदमै अहिलेको भाषामा भन्नु भने भाइरल गीतहरूमा कालजयी गीत भनौँ अहिले त, र यी गीतहरू आउँछन्। र बसन्त छेत्रीले कम्पोज गर्नुभएको यी गीतहरू 1969मा कम्पोज गर्नुभएको रहेछ। र उहाँ चाहिँ पहिला चाहिँ रोयल गभर्मेन्ट अफ भुटानमा उहाँले म्युजिक टिचर पनि गर्नुभएको रहेछ। र दार्जिलिङको हिमालयन कला मन्दिरमा उहाँ अहिले पनि अध्यक्ष हुनुहुन्छ। र उहाँ अनुमोदित सङ्गीतकार हुनुहुन्छ, कहाँको भन्दा All India Radio, Radio Nepal, Ratna Recording संस्थान काठमाडौँ नेपाल र HMB कोलकाताको उहाँ अनुमोदित सङ्गीतकारको रूपमा हुनुहुन्छ बसन्त छेत्री। र उहाँका प्रचलित गीतहरू मैले हजुरलाई बताइहालेँ। उहाँका गीतहरू धेरैले गाएका छन्। उहाँका क्यासेट सिडीहरू छन्, जस्तै उहाँका क्यासेट सिडीहरूमा सूर्योदय, धड्कन, म भए परदेशी आदि यस्ता 12-14वटा क्यासेटहरू उहाँका छन्। र यो कुरा मैले हजुरहरूलाई बताएँ। र उहाँले फिल्ममा पनि सङ्गीत दिनुभएको रहेछ। उहाँको फिल्म रहस्य, भाग्यविधाता भन्ने फिल्ममा पनि उहाँले सङ्गीत भर्नुभएको रहेछ। र उहाँका सम्मानहरू, उहाँका सङ्गीत पुरस्कारहरू चाहिँ बग्रेलै छन् र त्यो हजुरहरूलाई अहिले म यहाँ भन्नु चाहदिनँ, एकदमै बेसी उहाँले पाइसक्नु भएको हो। र अब तपाईँलाई म चाहिँ के कुरा चाहिँ भन्नु चाहन्छु भने अहिलेसम्म मित्रसेन स्मृति पुरस्कार, कञ्चनजङ्घा मित्रसेन स्मृति पुरस्कार चाहिँ को कसले पाए त भन्ने कुरा आउँदाखेरि चाहिँ सबभन्दा पहिला कप्तान रामसिंह ठकुरीले पाउनुभएको थियो। त्यसको बादमा अरुणा लामा, हिरा वाइबा, शान्ति ठटाल, कर्म योन्जन, अशोक राई, गगन गुरुङ र 2022मा हजुरहरूले थाहा पाउनुभयो तीनवटा पुरस्कार एकैचोटि दिएको थियो, त्यसमा रञ्जित गजमेरले पाउनुभएको थियो। र पोहोरको साल चाहिँ हामीले साहित्य विषयमा हामीले पुरस्कार प्रदान गऱ्यौँ र योपालि हामीले सङ्गीत विधामा हामीले पुरस्कार दिँदैछौँ। र अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ म के भन्न चाहन्छु भने वर्तमान सरकारले भाषा दिवसलाई, भाषा मान्यताको दिवसको दिन सरकारी बिदा दिएर प्रत्येक नेपाली भाषीहरूको सम्मान गरेको छ। हाम्रो शिरलाई खडा गरिदिएको छ वर्तमान सरकारले। नेपाली भाषीहरूको लागि यो ठुलो उपलब्धि हो र त्यसैले सबै सरकारी अफिसरहरू, सबै सरकारी अधिकारीहरू, कर्मचारीहरूलाई आज म त हजुरहरू मार्फत सविनय अनुरोध गर्छु कि भाषा दिवसको दिन मनन केन्द्रमा हामीले 11 बजीदेखि समय राखेको छौँ। 11 बजीदेखि प्रायः सबै आउनुहोस्, हामी मजाले त्यो चाड मनाउँ। र उहाँहरूलाई म यति मात्रै भन्न चाहन्छु, सरकारले हामीलाई बिदा दिएको छ, बिदा दिएको चाहिँ यो चाड मनाउनको लागि हो, नेपाली भाषा मान्यता दिवसलाई भव्य रूपमा पालन गर्नको लागि। त्यसैले प्रत्येक सरकारी अफिसरहरू है, कर्मचारीहरू, तपाईँहरू घरमा नबस्नुहोस्, आउनुहोस्, हामी मजाले चाड मनाउँ। र अर्को कुरा चाहिँ के हुन्छ भने हाम्रो भाषा मान्यतापछि नेपाली भाषाको अवस्थितिबारे त्यो दिन चर्चा गरिनेछ है। त्यो दिन एउटा वार्ता हुनेछ र त्यो वार्ता चाहिँ नेपाली भाषाले मान्यता पाएको पछि र त्यसको अवस्थितिबारे त्यो दिनको वार्ता रहनेछ, एउटा ठुलो कार्यक्रम त्यो रहनेछ। र त्यसको लगत्तै पछि अर्को कार्यक्रम छ। 2013देखि हामीले सिक्किम विश्वविद्यालयको अन्तिम सत्रान्त परीक्षामा नेपाली विषयमा सर्वाधिक अङ्क ल्याउने विद्यार्थीलाई प्रेमलाल स्मृति शैक्षिक पुरस्कारले सम्मान गरिन्छ र प्रेमलाल स्मृति शैक्षिक पुरस्कार 2013देखि यता गर्न थालिएको हो र 2013देखि यताको पुरस्कारमा यो पालिको पुरस्कार पाउनु हुँदैछ। 2023को इक्जामिनेसनको हिसाबले 2023को हामीले योपालि पुरस्कार दिन्छौँ र सिक्किम युनिभर्सिटी मात्रै त्यति बेला युनिभर्सिटी भएकोले गर्दा सिक्किम युनिभर्सिटीको मात्रै नाम आउँछ र अहिलेसम्म चाहिँ त्यो छ। त्यसमा हामीले चेन्जेस सायद ल्याउँछौँ होला बादमा। र योपालि केशव दाहाललाई प्रेमलाल स्मृति शैक्षिक पुरस्कारले सम्मान गरिनेछ।
कहाँको हुनुहुन्छ उहाँ?
उहाँ गान्तोककै आउतिर कताको हुनुहुन्छ, होइन? हजुर, सिक्किम युनिभर्सिटीको। र अर्को अपिल चाहिँ म के गर्न चाहन्छु भने नेपाली चाहिँ सम्पर्कको भाषा भएको छ, हो कि? हामी एकाअर्कामा बोल्दा नेपाली बोल्छौँ, पढ्दा नेपाली पढिहाल्छौँ। एकाअर्कामा नेपाली सम्पर्कको भाषा भएकोले गर्दाखेरि चाहिँ जति पनि हाम्रो साइन बोर्ड्सहरू छ, साइन बोर्ड्सहरू चाहिँ अङ्ग्रेजीमा मात्रै लेखेको हुन्छ। त्यसले गर्दा कतिजनाले पढ्नु सक्दैन रहेछन्। त्यसले गर्दाखेरि चाहिँ नेपालीमा पनि त्यो साइन बोर्डहरू लेखियोस्, अफिसहरूमा पनि अङ्ग्रेजीको साथसाथ नेपालीमा साइन बोर्डहरू हुनुपर्छ भन्ने हामी नेपाली साहित्य परिषदको अडान छ। र यो हजुरहरूको मार्फत हामी सारा सिक्किममा नै यस्तो साइन बोर्डहरू लगाउनुपर्छ भनेर अपिल गर्न चाहन्छौँ। र कुन कुन अफिसहरू यसमा संलग्न छन्, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, प्राय साइन बोर्डहरू चाहिँ अङ्ग्रेजीको साथसाथमा नेपालीमा पनि होस् है। अब आज तपाईँहरूले मलाई देख्नुहुँदैछ, म जातीय पोसाकमा छु र अस्ति तपाईँहरूले याद गर्नुभयो भने 13 तारिक जुलाईको दिन मैले स्टेजबाट भनेको थिएँ, म प्रत्येक शनिबार मेरो जातीय पोसाक लाउँछु। किन मैले भनेको थिएँ भने सरकारबाट पनि एउटा नोटिफिकेसन स्कुल कलेजेसहरूलाई गएको छ। त्यो नोटिफिकेसनमा भनेको छ हप्तामा एक दिन आफ्नो पोसाक लाउनु भनेर। आफ्नो पोसाक लाउनु, आफ्नो वेशभूषा लाउनु भन्नको मतलब चाहिँ हामीलाई चिनाउनु पनि हो र हामीलाई बचाउनु पनि हो। भाषा बाँच्यो भने हामी बाँच्छौँ, हाम्रो संस्कृति बाँच्यो भने हामी बाँच्छौँ, हाम्रो वेशभूषा बाँच्यो भने हामी बाँच्छौँ, हो कि? र त्यसले गर्दाखेरि चाहिँ हामी प्रत्येक हप्तामा एक दिन चाहिँ हामीले धेरैवटा स्कुलहरूलाई हामीले अपिल गरेको छौँ, कलेजलाई, युनिभर्सिटीलाई अपिल गरेको छौँ र त्यो अपिल एउटा ब्राउजरबाट हाम्रो छापेर पनि आएको छ। हामीले कतिवटा चार पाँचवटा स्कुलको त यहाँ फोटो पनि हालेको छौँ, हो कि? र हामीले अपिल गरेको फोटो पनि हालेको छौँ र उहाँहरूको एकदमै पोजिटिभ रेस्पोन्स थियो, एकदमै उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो। र प्रत्येक हप्तामा एक दिन हामीले वेशभूषा, हाम्रो पारम्परिक वेशभूषा लाउँ। म त प्रायः तपाईँहरूले देख्नुहुन्छ, मलाई कोही बेला म लेप्चा लुगामा पनि हिँड्छु, भोटिया लुगामा पनि अब म सिलाउँदैछु र प्रत्येक म जात जातिको लुगा, भोटिया, लेप्चा, नेपालीको लुगामा म चाहिँ हिँड्छु। नेपाली साहित्य परिषदको अध्यक्ष भएर मैले त्यति चाहिँ गर्नुपर्छ, म गर्छु। अनि वेशभूषामा हामी कोही पनि पछि नपरौँ, एक दिन हामी वेशभूषा लाउने गरौँ। तपाईँहरूले पनि, पत्रकार महोदयहरूलाई, तपाईँहरूलाई पनि म अनुरोध गर्छु, एक दिन तपाईँहरूले पनि फिक्स गर्नुहोस्, तपाईँहरूले पनि वेशभूषा आफ्नो जातीय पोसाक लाउने गर्नुहोस्, कति राम्रो देखिन्छ, है। र अन्तमा चाहिँ म नेपाली साहित्य परिषदका आजीवन सदस्यहरू र नेपाली भाषालाई मन पराउनेहरू, सरकारी अफिसरहरू, सरकारी कर्मचारीहरू, गान्तोक निर्वाचन क्षेत्र, बुर्तुक निर्वाचन क्षेत्र, आरिथाङ निर्वाचन क्षेत्र, तादोङ निर्वाचन क्षेत्र र सियारी निर्वाचन क्षेत्र, हाम्रो वरिपरिका क्षेत्रहरू हुन् जहाँका जनता जसले भाषा मन पराउँछन्, नेपाली भाषालाई मन पराउँछन्, नेपाली चाड मनाउन चाहन्छन्। त्यसैले उहाँहरूलाई म सबैलाई अपिल गर्न चाहन्छु, 20 तारिकको दिन 11 बजी हाम्रो मनन केन्द्रमा आएर नेपाली भाषा मान्यता दिवसको पर्वलाई एकदमै सफल तुल्याउँ। त्यस दिन हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय हाम्रो मुख्य अतिथि हुनुहुनेछ र उहाँको मुखारबिन्दबाट हामीले भाषा दिवसबारे धेरै कुरा जानु, हाम्रो जुन भाषामाथिको भाषाको अवस्थितिबारे जुन वार्ता छ त्योबाट धेरै कुरा जानु भन्ने सबैलाई अपिल गर्दै हजुरहरूबाट म बिदा माग्छु। धन्यवाद। अन हुनुहुन्छ भने म यो पनि आह्वान गर्न चाहन्छु, यो नेपालीमा पनि हुनुपर्ने हो। जस्तै पहिला सिक्किम हेराल्ड पनि अङ्ग्रेजी र नेपालीमा निस्किन्थ्यो, हो कि अहिले पनि निस्किँदैछ होइन, सिक्किम हेराल्डहरू निस्किँदैछ र अधिसूचनाहरूलाई चाहिँ त्यसरी नेपालीमा लेख्न पाइयो भने चाहिँ धेरै राम्रो, किनभने जेनरल पब्लिकले सबैले बुझ्ने कुरा हो। यो तपाईँले पनि राम्रो प्रश्न गर्नुभयो र सायद मैले छोडेको थिएँ भने पनि हजुरहरू मार्फत फेरि अपिल गर्न चाहन्छु, यो पनि एकदमै राम्रो कुरा हो। मलाई ज्ञान छ, जहाँसम्म मैले खबर पाएको छु, हाम्रो सिक्किम सरकार, वर्तमान सिक्किम सरकार एकदमै यो माथि चिन्तित छ र उहाँले चाहिँ हाम्रो पद्मश्री सानु लामा सरको अध्यक्षतामा एउटा टोली गठन गरेको छ र त्यो टोलीले चाहिँ हाम्रो ओरिजिनल नाम जुन छ त्यसलाई नै राख्ने भनेर चाहिँ उहाँले खोजी चाहिँ गर्नुहुँदैछ। तर मलाई यसमा यहाँभन्दा विस्तृत जानकारी छैन।
यसमा के साहित्य परिषदले पनि केही पहल गर्नेछ यसमा?
साहित्य परिषदको आजसम्म त यस्तो केही कुरा छैन, किनभने हामीले सुने अनुसार चाहिँ सानु लामा सरको अध्यक्षतामा यो काम हुँदैछ भनेर चाहिँ सुनेको छु।